अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प टाइम म्यागजिनको वर्ष व्यक्ति घोषित भएका छन्। ट्रम्प दोस्रो पटक टाइम वर्ष व्यक्ति घोषित भएका हुन्। यसअघि उनी सन् 2016मा राष्ट्रपतिमा निर्वाचित भएपछि टाइम वर्ष व्यक्ति चयन भएका थिए। टाइम म्यागजिनका प्रधान सम्पादक साम ज्याकोब्सले ऐतिहासिक राजनीतिक पुनरागमन, विश्वमा अमेरिका र अमेरिकी राष्ट्रपतिको भूमिका परिवर्तनका लागि डोनाल्ड ट्रम्पलाई टाइमको सन् 2024 को वर्ष व्यक्ति घोषित गरिएको जनाएका छन्। ट्रम्पले अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस, वेल्सकी राजकुमारी क्याथरिन, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु, मेक्सिकन राष्ट्रपति क्लाउडिया सेइनबाउम, अर्बपति इलन मस्क र पोडकास्टर जो रोगनपछि परेका हुन्। टाइम म्यागजिनले हरेक वर्ष विश्वव्यापी घटनाहरूलाई नाटकीय रूपमा आकार दिने व्यक्तिहरूलाई वर्ष व्यक्ति घोषणा गर्दै आएको छ। वर्ष व्यक्तिको सूचीमा विश्व नेताहरूदेखि सांस्कृतिक क्रान्तिकारीहरू समावेश हुने गरेका छन्। फ्राङ्कलिन डी रुजवेल्टदेखि यताका जेराल्ड फोर्ड बाहेक अन्य अमेरिकी राष्ट्रपति कम्तीमा एकपटक टाइम वर्ष व्यक्ति छनौट भएका छन्। वर्ष व्यक्तिको अन्तिम सूचीमा छनौट गरेसँगै सार्वजनिक गरेको विवरणमा टाइमले ट्रम्पले एक आश्चर्यजनक राजनीतिक पुनरागमन गर्दै 2024 को चुनाव जितेको उल्लेख गरेको थियो। उनले अमेरिकी मतदातालाई पुनः आकार दिएका छन्। उनले युवा मतदाताहरूलाई सक्रिय पारेका छन् र हरेक स्विङ स्टेटलाई रेड स्टेटमा परिणत गरेका छन्। टाइम म्यागजिनले भनेको छ। ट्रम्पको विजय विभिन्न तरिकाले इतिहास बनेको टाइमले जनाएको छ। ट्रम्प अमेरिकी इतिहासमा सबैभन्दा धेरै उमेरको राष्ट्रपति हुनुहुनेछ। ट्रम्प राष्ट्रपतिमा निर्वाचित हुने पहिलो दोषी ठहर व्यक्ति हुनुहुन्छ। ट्रम्पमाथि न्युयोर्कको अदालतले 34वटा ठगीको मुद्दामा दोषी ठहर गरेको थियो। गत अप्रिलमा चुनावी अभियानका क्रममा ट्रम्पले टाइम म्यागजिनलाई अन्तर्वार्ता दिएका थिए। व्यापक छलफलका क्रममा ट्रम्पले अमेरिकी अध्यागमन प्रणाली सुधार गर्ने र लाखौं मानिसहरूलाई देश निकाला गर्ने लक्ष्यसहित दोस्रो कार्यकालका लागि आफ्नो योजना सुनाएका थिए। आफूले राष्ट्रपतिको पद सम्हालेसँगै आधिकारिक रूपमा क्यापिटल हिल आक्रमणमा अभियोग लगाइएकाहरूलाई माफी दिने निर्णय लिने ट्रम्पको भनाइरहेको छ। यो पहिलो घण्टामा सुरु हुन गइरहेको छ। उनी भन्छन्, सायद पहिलो 9 मिनेटमै। अन्तर्वार्ताका क्रममा नवनिर्वाचित राष्ट्रपति ट्रम्पले युक्रेन युद्ध अन्त्य गर्ने योजना पनि सार्वजनिक गरेका छन्। रुस र युक्रेनमा भइरहेको युद्धभन्दा मध्यपूर्व अर्थात् पश्चिम एसिया तनाव अन्त्य गर्न सजिलो समस्या हो। जताततै युद्ध मैदानमा लडिरहेका जवानहरूको संख्या कहाली लाग्दो छ। यो पागलपन हो, उनले भनेका छन्। म रुसमा सयौं माइल टाढा क्षेप्यास्त्रहरू पठाउने कुरामा असहमत छु। हामी किन त्यसो गरिरहेका छौँ? हामी यो युद्धलाई बढाउँदैछौँ र यसलाई अझ खराब बनाउँदैछौँ। अमेरिकाले युक्रेनलाई दिँदै आएको सहयोग रुससँगको युद्ध अन्त्य गर्नका लागि प्रयोग गर्ने ट्रम्पको भनाइरहेको छ। म एक सम्झौतामा पुग्न चाहन्छु, उनले भनेका छन्। सम्झौतामा पुग्ने एक मात्रै तरिका भनेको लगातारको प्रयास नै हो। टाइमले सन् 1927 देखि वर्ष व्यक्ति घोषणा गर्न थालेको हो। त्यस यता म्यागजिनले वर्षभरिका घटनालाई प्रभावित गर्ने एक व्यक्तिलाई वर्ष व्यक्ति घोषणा गर्दै आएको छ। यस अधिक जलवायु परिवर्तन अभियन्ता ग्रेटा थनबर्ग, अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामा, मेटाका CEO Mark Zuckerberg, Pope Francis र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि वर्ष व्यक्ति भइसकेका छन्। वर्ष व्यक्तिको छनौट भने टाइम म्यागजिनका सम्पादकहरूले गर्छन्। यसअघि सन् 2015मा राष्ट्रपतिको दौडमा रहेका बेला म्यागजिनले आफूलाई वर्ष व्यक्ति नबनाएको गुनासो गरेका थिए। त्यतिबेला German chancellor Angela Merkel टाइम वर्ष व्यक्ति भएकी थिइन्, तर चुनाव जितेपछि भने ट्रम्प वर्ष व्यक्ति घोषित भए र त्यसलाई उनले महान सम्मान भनेका छन्।